मम्मी हो, मेरो मम्मी एकदम बिरामी भइरहनुहुन्थ्यो। अनि उहाँ यस लिभिङमा आउनु भएर यहाँको सप्लिमेन्टहरू खानुभएको भएर उहाँलाई एकदम राम्रो भएको कारणले मलाई चाहिँ ल यो तेल चियापत्ती युज गर भनेर उहाँले ल्याइदिनुहुन्थ्यो। त्यो भएर मैले त्यो युज गरेँ, मलाई पनि एकदम राम्रो लाग्यो। त्यस पछाडि म चाहिँ अब मम्मीलाई सपोर्ट हुन्छ भन्ने सबै के सपोर्ट के सपोर्ट थाहा थिएन। अनि तिमीले गर्दै मम्मीलाई पनि अलिक माथि तल पुग्नुहुन्छ भन्नुभयो। अनि म ल त भनेर आएँ। आएपछि अब यहाँ आएपछि थाहा भयो, आफूले प्रयोग गरेर अरूलाई सेयर गरेपछि आफ्नो पनि लेभल पनि बढ्ने रहेछ अनि आफ्नो इन्कम पनि आउने रहेछ भन्ने हिसाबले चाहिँ म यसमा लागेँ। अहिले मेरो लेभल सिल्भर डाइरेक्टर हो।
Wow.
यहाँको सप्लिमेन्टहरू म सबै प्रायः युज गर्छु, तर मलाई कुनै रोग छैन। मैले यहाँ आएर के बुझेँ भने सप्लिमेन्ट युज गर्नुपर्ने रहेछ, हामीलाई रोग लाग्नुभन्दा रोग लाग्न नदिनु बेस्ट रहेछ भन्ने बुझेर मैले प्रायः सबै यहाँको सप्लिमेन्टहरू युज गर्छु। सामानहरू पनि यहाँको एकदमै राम्रो छ। यहाँहरू पनि राम्रोसँग प्रयोग गर्नुहोला, युज गर्नुहोला, आफूले जानेको कुरा आफ्नो साथीहरूलाई सेयर गर्नुहोला भन्दै मेरो छोटो मिठो सेयरिङ गर्छु।
धेरै कुरा बुझियो, सिकियो। अहिले चाहिँ म एकदम लागि परिरहेको छु। अब कामको सिलसिलामा पनि हामीले समयले पनि मेरो अलिकति ढाँटको प्रब्लम भइरहेको छ आज, सरी है। अनि बिहान बेलुकाको हामीले बचे बुझेको समय सदुपयोग गर्दा पनि धेरै नै हाम्रो स्वास्थ्य बग्ने रहेछ। म चाहिँ मेन भेरिलिभिङ कम्पनीमा जोइन भएको भनेको मेरो ग्यास्ट्रिकको एकदमै प्रब्लम थियो। ग्यास्ट्रिक र पाइल्स भन्नुपर्दा अब हामी धेरै कुरामा लजाउँछौँ। अब अहिले त हामी धेरै कुरा जानिसक्यौँ, लजाउनु पर्ने आवश्यक नै छैन। धेरै कुरा सेयर गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझिरहेको छौँ। र ग्यास्ट्रिकको धेरै समस्या केही खान नहुने, अब बाहिर गएर खाइदिए भोकै हुने, त्यही प्रब्लम क्या ग्यास्ट्रिक। अब अफिसमा नि तपाईँ एकजना जानुभयो भने अरूले पनि तपाईँको दाइले ग्यास्ट्रिक भन्नुहुन्छ, किन यस्तो खानपानमा हेर्नुहुन्न कि भन्नुहुन्छ। म त प्रायः केही नखाने, बाहिरको चिजहरू पनि नखाने, तैपनि त्यो खाने तेलले नै एकदमै प्रब्लम ल्याउँदो रहेछ क्या। त्यसकै कारण भन्ने कुरो चाहिँ अहिले बुझ्दैछौँ।
Yes.
हामी पहिल्यैदेखि खाँदै आइरहेको, हामीलाई चेन्ज गर्नु पनि त अलिकति गाह्रो हुन्छ नि। नयाँ व्यक्तिलाई अब के हो के हो, औषधि जस्तो देखिरहेको छ, के हो के हो भन्ने लाग्थ्यो। अनि बुझ्दै जाँदा त हामीलाई यो खानपानले नै गर्दा, खानपान नजानेकै कारणले हामी धेरै हाम्रो हेल्थमा चाहिँ समस्या आउँदो रहेछ भन्ने कुरा चाहिँ लाग्यो। त्यही ग्यास्ट्रिकै प्रब्लमले चाहिँ म यहाँ लागेको। मेन त मलाई यो आरबिओ राइस ब्रान ओइल र यो जेटाफी, यसले नै मेरो ग्यास्ट्रिक चाहिँ एकदमै निर्मूल हुँदै आयो क्या। अब त्यसपछि त अब विभिन्न सप्लिमेन्टहरू लिँदै गऱ्यौँ। अब यहाँ धेरै प्रकारका सप्लिमेन्टहरू छ, हामी चाहिँ चेन्ज गरी गरी सबै एउटा दुइटा गरेर लिने गर्छौँ। त्यसै कारणले हामीले खान नजानेरै धेरै बिरामी चाहिँ हामी पर्दा रहेछौँ क्या। पायो भने यति खाने, नपायो भने 2 दिन भोकै बस्ने। त्यही भएर चाहिँ हाम्रो हेल्थ बिग्रिँदो रहेछ। र हाम्रो यो प्रडक्टहरू पनि एकदमै राम्रो छ क्या, अन्तर्राष्ट्रिय गुणस्तर अब धेरै देशमा युज हुने भएकोले हामीले निर्धक्कसँग युज गर्न सक्छौँ। धेरै राम्रो प्रडक्टहरू छ। त्यो सामान किन्दै, सामान त हामीले जहाँ पनि किनेका छौँ नि, बाहिर पसलमा पनि किनेका छौँ। मात्र यहाँको स्लोगन भन्ने चाहिँ हाम्रो पसल परिवर्तन। पसल परिवर्तन गरेर चाहिँ हामीले धेरै प्रकारको सेवा सुविधा पाउँदो रहेछौँ, इन्कमको स्रोत पनि हुने रहेछ, धेरै फाइदा हुने रहेछ। त्यसै कारणले हजुरहरूले निर्धक्क साथ नडराइकन अब अरूले यसो भन्छ, यसको लागि हो उसको लागि हो भन्ने कुरा चाहिँ हामीले भन्दै नभन्न पाइँदो रहेछ। अब नबुझ्दा त जसले भन्छ, हामीले पनि सुरु सुरुमा भन्यौँ, के भन्यौँ कसो भन्यौँ, चेन्ज गर्नु त अलिकति टाइमै लाग्छ, किनभने हाम्रो पुस्तौँदेखि गरेको हो नि त यो।
मेरोबाट बनाएको भिडियो, मेरोबाट बनाएको भिडियो यो तपाईँको प्याटर्न थाहा भएन मलाई।
अब परम्परागत बिजनेस त हामीले पुस्तौँदेखि गरेको चटक्क।
नि त्यो भएकै कुरा हुन्छ। जस्तै अब यो सप्लिमेन्टलाई पनि तपाईँ नेगेटिभ रूपमा हेऱ्यो भने चाहिँ त्यसले नेगेटिभै असर गर्छ, तर पोजिटिभ रूपमा गऱ्यो भने पोजिटिभ असर गर्छ। त्यही भएर चाहिँ यति भन्दै अब मेरो नाम चाहिँ आशाराम महर्जन, पेसाले म हस्तकला व्यवसायी हो, मूर्ति बनाउँछ। तपाईँहरूलाई मूर्ति चाहियो भने म कहाँ आउँदा हुन्छ, होइन? मैले भिडियो पनि गरेँ तपाईँले। अनि साथै अब हेल्थ सेक्टरमा पनि म यसपहिला विगत योभन्दा पहिला म फुड थेरापी, जस्तै अब उचित आहार विहार विचार गऱ्यो भने तपाईँले कुनै पनि औषधि खानु पर्दैन। जस्तै तपाईँले ठिक खानुभयो, अर्ग्यानिक खानुभयो अथवा चाहिँ भेज खानुभयो, त्यो शरीरलाई ठिक खाने भयो भने यो सप्लिमेन्ट पनि खानु पर्दैन, डक्टरको औषधि पनि खानु पर्दैन, कुनै पनि खानु पर्दैन। त्यो थेरापीमा थिएँ। अनि योगा सिकाउँछु, बिहान बिहान हामी योगा सिकाउँछौँ। मेरो घरमा, आफ्नै घरमा हामी योगा सेन्टर खोलिरहेको छौँ। अनि अब यो हुँदा हुँदै पनि अनि यो पेसामा किन लागियो त भन्दाखेरि अब हामी भन्नु त भन्छौँ नि त, तपाईँ यो नखानु, यो यसरी मिलाएर खानु, डाइट फुड सप्लिमेन्ट यसरी खानु, अथवा के हाम्रो डाइटिसियन अघि नर्स म्याम हुनुहुन्छ, उहाँले भन्नु, उहाँलाई पनि यो रोग लाग्दाखेरि यो नखानुहोस् भन्छ नि त। जस्तै युरिक एसिड हुन्छ, अब भन्डा काउली खाइरहेको हुन्छ होइन, भन्डा मनपर्छ भने खाइरहेको हुन्छ, त्यसले त युरिक एसिडले त हुँदैन। त्यसरी त्यो डाइटिसियनहरूले जे जे भन्छ त्यो अनुसार खायो भने त रोगै लाग्दैन हामीलाई। त्यो साथसाथै अनि मैले यो किन यसमा लागेँ भन्दाखेरि मैले यो विगत 9 वर्षसम्म मैले यो फुड थेरापीमा, आहार थेरापीमा चाहिँ लागेँ। तर साथीहरूलाई भन्दाखेरि चाहिँ सबैलाई मनपर्ने खानुपर्ने के मिठो मिठो। अब के पार्टीमा जान्छु, नखाइ सुख छैन, अब हेरेर अब नखाउँ भने आत्माले ऊ हुन्छ भन्छ होइन। त्यस्तालाई पनि त कल्याण गर्नु पऱ्यो नि त, होइन, स्वास्थ्य त दिनु पऱ्यो भन्दाखेरि अनि मैले यो हेल्दी लिभिङमा मैले रिसर्च गरेँ। हाम्रो राज सरलाई एकदम धन्यवाद दिन चाहन्छु। सुरुमा त मैले राज सरलाई पनि मलाई यो कुनै पनि हामीलाई सप्लिमेन्ट चाहिँदैन, म त्यतिकै स्वस्थ छु, मेरो हाम्रो परिवार त्यतिकै स्वस्थ छ, मलाई पर्दैन भनेर मैले पनि दुई तिनचोटि चाहिँ मैले फिर्ता पठाइदिएँ। तैपनि अहिले आउनु नआउनु अब जहिले पनि अब पहिला त यसको चाहिँ हेड अफिस हाम्रो बत्तीस फुलमा थियो, यो हाम्रो पाटनमा चाहिँ ब्रान्च खोलेको थिएन। अनि बत्तीस फुट त्यहाँ काठमाडौँ उता जानुपर्ने अनि गाह्रो हुन्छ अनि नगएको। अनि हुन त मलाई चाहिँदैन पनि। अनि राइस ब्रान्ड ओइल एउटा चाहिँ मैले ट्राई गरेँ क्या त्यो बेला। अब हुन त अब हामी प्रकृति प्रेमीमा चाहिँ ब्राउन राइस खाऊ भनेर हामी प्रचारै गर्थ्यौँ। अनि यो ब्राउन राइसको चाहिँ तेल भनेको कारणले गर्दा यसलाई एउटा तेल टेस्ट गरौँ न भनेर टेस्ट गरेँ। यो मेरो म्यामले त्यहाँ हुनुहुन्छ, अनि उहाँले पनि अब टेस्ट गर्दाखेरि उहाँले त राम्रो छ ल भन्दाखेरि निरन्तर अब 2 वर्ष भयो मैले यो राइस ब्रान्ड ओइल चलाएको। यो चलाएदेखि मैले बाहिरबाट कुनै पनि तेल चाहिँ मैले किनेको छु। किन भन्दाखेरि बाहिर खालि किन्यो पैसा मात्र खर्च, यता किन्दा किन्दै पैसै पहिले आउने, अहिले पैसा पनि आइरहेछ भन्दाखेरि यो यही किन भनेर गर्दै। तर सप्लिमेन्ट पनि मैले सबै आफैले चाहिँ ट्राई गरेर हेरेँ। हुन त यो सप्लिमेन्ट पहिला 20 वर्ष अगाडि पनि मैले यस्तै एउटा कम्पनीमा जोइन गरेको थिएँ। त्यो विगत केही कारणले गर्दाखेरि।
दुःख पाउनु भएको थियो, त्यो सबै मैले हटाउन सफल भएको छु। उहाँको पुरै हेल्दी, स्वस्थ, एकदमै हेल्दी हुनुभएको छ उहाँलाई। यो कुनै पनि रोग छैन अहिले। मैले डक्टरको औषधि, मैले प्रेसरको पनि छुटाइसकेँ। यो भन्दै गर्दा हजुरहरूले लिइराख्नु भएको डक्टरको औषधि त नछुटाउनु होला होइन, डक्टरको सल्लाह अनुसार नै गराउनु होला। तर मैले पनि उहाँलाई झन्डै 1.5-2 वर्ष लगाएर त्यो डक्टरको औषधि छुटाएको हो मैले। तर डक्टरलाई मैले कहिले पनि भनिनँ कि मैले सप्लिमेन्ट चलाइरहेको छु, किनभने डक्टर हजुरले अहिले पनि सोद्धा हुन्छ, कुनै तपाईँ बिरामी हुनुहुन्छ भने म यो सप्लिमेन्ट लिउँ भनेर डक्टर कहाँ जानुहोस् त, यस्तो किन लिनुहुन्छ, तपाईँलाई आवश्यकै छैन नि यो भन्नुहुन्छ। भनेपछि त हाम्रो मन न हो नि। मैले अहिले बोल्दा हजुरको कति मनमा हाम्रो एउटा खुल्दुली हुन्छ, हामीले बुझेको हुन्छ, कोहीले राम्रो भनेको हुन्छ, कोहीले राम्रो लागेको हुन्छ। जस्तै डक्टरले भन्दा त हामी त कसरी लिन सक्छौँ त, डक्टरले त नलिउ भनेको छ, अब मेरो अपलाइनले मेरो साथीले भनेर म लिन्छु त, लिँदिनँ नि त। यो क्वेसन त अवश्य सबैमा जागिन्छ होइन।
Yes.
तर त्यही भएर म हजुरलाई के रिक्वेस्ट गर्छु, कुनै पनि सप्लिमेन्ट लिनुहुन्छ भने विश्वासका साथ लिनुहोस्, विश्वासका साथ लिनुहोस्, ताकि डक्टरलाई देखाएर यो लिऊ भनेर सोध्नुहुन्छ भने हजुरहरूले नलिनु भए हुन्छ।
Yeah.
किनभने यहाँ हाम्रो जो पनि भन्नुहुन्छ हजुरलाई सप्लिमेन्ट लिनलाई सजेस्ट गर्नुहुन्छ, उहाँहरूले ट्रेनिङ लिनुभएकै हुन्छ र कुनै उहाँहरूले बनाएर भन्ने हुँदैन। आफ्नो शरीरमा खाएर जे फिल भएको हो त्यो कुरा बताउने हो भने जस्तै कि मैले पनि ग्लुकोजामाइन र क्याल्सियम लिनलाई, कोलाजिन लिनलाई त मैले पनि सजेस्ट गर्छु नि त, किनभने मेरो आफ्नो खुद 100% ठिक भएको छ नि त। त्यही भएर हामीले अनुभव गरेर एक्सपिरियन्स पुरै लिएर मात्रै हजुरहरूको माझ यो कुरालाई भन्ने भएको कारणले गर्दाखेरि लिनुहुन्छ भने आत्मविश्वासका साथ लिनुहोस्, तर डक्टरलाई सल्लाह गरेर नलिनु भनेको चाहिँ डक्टर कहाँ नजानु होला। ढुक्कले लिनुहोस्। हामीले आत्माले, हाम्रो मनले सन्तुष्टि भएर, सन्तुष्ट भएर हामीले कुनै पनि सप्लिमेन्ट लियौँ भने हामीलाई त्यसले 100% काम गर्छ, तर डाउट गरेर लियौँ भने त्यसले 50% काम गर्न पनि धेरै समय लाग्छ। त्यही भएर आफ्नो खुसीले स्वतन्त्र भएर यो सप्लिमेन्टले कुनै साइड इफेक्ट गर्दैन, ढुक्क भएर हजुरहरूले युज गर्नुहोला। यति भन्दै म आफ्नो कुरालाई यहीँ टुङ्ग्याउन चाहेँ। Thank you.
सप्लिमेन्टको बारेमा भन, जस्ट क्याल्सियम दिनुहुन्छ, मल्टिभिटामिन दिनुहुन्छ, बी कम्प्लेक्स दिनुहुन्छ, यस्तै यस्तै मात्रै दिनुहुन्छ है। हामीसँग यहाँ कति थरीको सप्लिमेन्ट छ, त्यसले कति राम्रो गर्छ। हाम्रो विदेशबाट आउनेहरूले चाहिँ नि ढिपा टिपा आफ्नो आमा बुवाहरूलाई ल्याउनुहुन्छ, त्यो चाहिँ एकदमै केना हो भने हामीले सिराप बनाएर के केना आयो भनेर यो सप्लिमेन्ट हुन्छ, यो सप्लिमेन्ट खानु हुँदैन, यो औषधि खानु हुँदैन, त्यस्तो भन्नुहुन्छ कि।
हो। हो।
तर यो पनि निर्धक्क खाए हुन्छ, औषधि होइन।
हो नि।
यो चाहिँ फर्म चाहिँ क्याप्सुलमा भएको भएर औषधि जस्तो फिल हुन्छ होइन। त्यही कारणले यो चाहिँ खानेकुरा हो होइन, हाम्रो खाद्यमा दर्ता भएर आउने खानेकुरा। जस्तै लौका बढी खाएर के हुन्छ, त्यो आलस बढी खाएर के हुन्छ भन्ने जस्तै हो है। यो क्याप्सुल मिलाएर चाहिँ खाने हो, यसको पनि फलफुल पनि छ होइन। त्यो हेर्दा औषधि जस्तो हो, तर औषधि होइन, खान मिल्छ। हामीले भन्छौँ, पोषणविदहरूले भन्ने हो यो कुरा होइन, त्यसरी खानुहोस् भनेर। किनभने पहिला पहिला खाना राम्रो खानुहोस् भन्ने हो हामीले होइन। खाना राम्रो खानुहोस्, ब्यालेन्स डाइट खानुहोस्, शुद्ध खानुहोस् भन्नुभन्दा भन्दा नसक्ने अनि शुद्ध खाना खानु कति शुद्ध कसरी खाने, ब्यालेन्स डाइट मिलाएर कसरी खाने, अब यस्तो हामी भेला हुन्छ यहाँ ब्यालेन्स डाइट।
नामै हेर्ने दिदी कति खानेकुराको मात्र कुरा गर्ने, लाउने कुराको कुरा गर्छौँ होइन। म चाहिँ देखाउनु पनि हजुरहरूलाई थाहा पनि छ होला, यो सबै मैले लाउँथेँ है, यो सबै होइन, यो हाम्रो कम्पनीकै हो। अनि यो लिपस्टिक मैले लगाइरहेको आएको छु।
सेम रहेछ, अहिले मैले लाएँ नि त्यही हो।
प्रडक्टहरू है, यो सबै प्रडक्टहरू हाम्रैमा छ, किनभने हजुरहरू अब दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि किनिनै पर्छ, बजारबाट किनिने यहाँबाट किनिनुहोस्।
Join the wealth revolution.
हामीहरू सबैजना दिदीबहिनी हुनुहुन्छ, बजारबाट लाउने हामी कहीँ लाउनुहोस्। म चाहिँ खासमा त्यो अब बिरामी भएर लागि परेको होइन कि साइन्सको बारेमा खासै मलाई ज्ञान पनि थिएन। अब यस्तो लाउनेहरू रहेछ भन्ने मलाई भयो। अनि त्यसपछि ए म फेरि ब्युटिसियन है पेसाले, अनि मलाई सपोर्ट भयो कि। अनि त्यसपछि बाहिरबाट हामीले भनौँ न स्टोरबाट किनेर लिएर आउँदाखेरि त हाम्रो पैसा आउँदैन नि त, हामीले किन्छौँ मात्रै के, सधैँ किनेर धनी मात्रै बनाउँछौँ के पसलको मान्छेलाई, तर यो त हामीलाई किन्दाखेरि पैसा पनि आउँछ कि, अनि सामान पनि आउँछ साथसाथै किन्दाखेरि। भनेपछि किन नकिन्ने त? अनि मैले चाहिँ के गरिरहेको छु भने यहाँनिर सबै मेरो साथीहरू ब्युटिसियनहरू जतिलाई चाहिँ सबैलाई यहीँ जोडेको छु। अनि जोड्दै गएको छु, उहाँहरू बुझ्दै जानु भएको छ, अलिअलि अलिअलि कुराहरू गर्दै बुझ्दै, कसैले 100 रुपियाँको किन्नुहुन्छ, कसैले 60 किनिरहनु भएको छ होइन, किन्दै गर्नु भएको छ। अब अलिअलि गर्दै गर्दै हामी चाहिँ यसैबाट पनि अनि जुन जानेको छ त्यसैको ज्ञान भन्ने हो होइन, त्यसैको ज्ञान बाँड्ने हो। अनि सप्लिमेन्ट पनि नखाने भन्ने कुरा हुँदैन, मैले पनि खान्छु, खान त नोनी खाएको छु, एकदम राम्रो छ होइन। अब अरू अरू सप्लिमेन्टहरू पनि आवश्यकता अनुसार खाँदै नहोला, पहिला लाउँदै जाउँ, खाँदै जाउँ, लाउने बेला खाने बेला नै आउँदा लाउन त तर सानैदेखि आउँछ, अब अन्तिमसम्मै आउँछ। हामीलाई लाउने भन्न कसलाई मन लाग्दैन होला होइन। अनि त्यसैले।